यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ।
आजभन्दा झन्डै 3 महिना अघि बालेन रासपाको बाचापत्र सार्वजनिक गर्न कर्णाली पुगेर भनेका थिए, भोट नदिए पनि कामको लिस्ट दिनु, हामी काम गर्ने मान्छे हौँ। 4 मिनेटमा उनले उत्तेजक भाषण गरेका थिए र विश्वको सुन्दर देश स्विजरल्यान्ड भन्दा पनि राम्रो ठाउँ कर्णालीमा भएको सन्देश दिएका थिए। त्यही हो, बालेनले भोट नदिए पनि कामको लिस्ट दिनु, हामी काम गर्ने मान्छे हौँ भनेर मतदाताहरूलाई उत्साहित बनाएका थिए। अहिले तिनै व्यक्ति प्रधानमन्त्री छन्, उनकै नेतृत्वमा बजेट आउँदैछ। त्यसैले कर्णालीले बाडुल्की लागुन्जेल अहिले बालेनलाई सम्झेको छ।
कर्णाली यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ।
राजा महेन्द्रले भने जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा साह्रै खुसी लागेको छ। 3 महिना अघि बालेनले कर्णालीको चुनावी सभामा यही शब्द उद्घोष गरेका थिए। कर्णालीका सुइना अब हाम्रा सुइना समेत भनेका बालेनले अब ल्याउने बजेटमा कर्णालीलाई के दिँदैछन् त? राजसभाको बाचापत्र पनि कर्णालीबाटै सुनाइएकाले पनि आउनै लागेको बजेटमा कर्णालीले यतिखेर सिंहदरबारमा बसेका प्रधानमन्त्री बालेनलाई बाडुल्की लागुन्जेल सम्झिएको छ। सम्झना स्वरूप राजसभा सरकारले पनि कर्णालीलाई बजेटको आकर्षक भाग छुट्याउने तयारी गरेको चर्चा अहिले चुलिएको छ। यति बेला सरकार बजेट ल्याउने तयारीमा छ। अबको केही घण्टापछि राजसभाको झन्डै 2/3 सरकारले आर्थिक वर्ष 2083-84 सालको बजेट ल्याउँदैछ। सदनमा बोल्न नआएका प्रधानमन्त्री बालेन पक्कै नयाँ बजेट बनाउने विषयमा सहभागी नै भएका होलान्। अर्थमन्त्री स्वर्णिम वागले त सुत्तै नसुती नयाँ बजेटको तयारी गरिरहेको चर्चा छ। त्यसैले कर्णालीले मात्र होइन, देशभर नै यो सरकारले कस्तो बजेट ल्याउँछ भन्ने ठुलो चासो छ। यो सरकारले कर्णालीलाई कस्तो बजेट दिन्छ भन्ने आम चासो पनि उत्तिकै छ। तयारी हेर्दा बालेन सरकार कर्णालीलाई जलविद्युत र पर्यटन हब बनाउने गरी अगाडि बढेको चर्चा छ। भेरी डोल्पा, सुर्खेत जुम्ला, माथिल्लो कर्णाली, बेतन कर्णाली लगायत ठुला जलविद्युत आयोजनाका लागि उपकरण र निर्माण सामग्री लैजान नसकिएको अवस्थामा कर्णालीको सडक विकास पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट छुट्याएको चर्चा उत्तिकै छ। अर्थ मन्त्रालय स्रोतका अनुसार भेरी करिडोर र डोल्पा सडक दुनैसम्म कालोपत्रे गर्ने गरी बजेट विनियोजन भएको छ। दुनै त्रिपुरा सुन्दरी हुँदै डोल्पासम्मको 25 किमी सडकका लागि पनि यो सरकारले बजेट राखिदिएको छ। सडक विस्तार गर्दा ट्रेकिङ रुट भने संरक्षण हुने गरी काम अगाडि बढाउने तयारी सरकारको छ। माथिल्लो कर्णाली, बेतन कर्णालीको जलविद्युतको काम पनि सरकारले तीव्र रूपमा अगाडि बढाउने गरी बजेट विनियोजन हुँदैछ। जुम्ला सुर्खेत जोड्ने सिधा सडकको कनेक्सन सरकारको प्राथमिकतामा परेको छ, तर यो वर्ष थोरै ट्र्याक खोल्ने र आउँदो वर्ष यो काम सक्ने गरी सरकार अगाडि बढेको छ। हुम्ला सडक, भेरी करिडोर र सुर्खेत जुम्ला सडक आयोजनालाई बहुवर्षीय ठेक्का र स्रोत सहमति दिएको छ। आयोजना बैङ्क मार्फत सरकारले यी कामहरू अगाडि बढाएको छ। चुनाव अघि कर्णाली पुगेर बाचापत्र सार्वजनिक गरेको रासपाले यस वर्षको बजेटमा कर्णालीलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको छ। आयोजना बैङ्क मार्फत सङ्कलन भएका योजना केलाउँदै योजना आयोग र अर्थ मन्त्रालयले कर्णालीको विकासका लागि निकै कसरत गरिरहेको बुझिएको छ। सरकारले आयोजना बैङ्कमा नयाँ 5000 आयोजना दर्ता भएको जनाएको छ। तीमध्ये गेम चेन्जिङ आयोजनालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको बुझिएको छ। बजेटको अर्को पाटो पनि छ। बजेट छुट्याएर मात्रै कर्णालीमा विकास हुने देखिँदैन। अधिकांश बजेट फ्रिज हुने कर्णालीमा सरकारले बजेट कसरी सही तरिकाले कार्यान्वयन गर्छ भन्ने मुख्य प्रश्न अनुत्तरित छ। अघिल्लो आर्थिक वर्षमा मात्रै कर्णाली सरकारको 11 अर्ब बजेट फ्रिज भएको थियो। बजेट कार्यान्वयनमा गए त ठिकै होला, नत्र सङ्घीय सरकारले छुट्याएको बजेट पनि फ्रिज हुने सम्भावना उत्तिकै छ। यसअघिका सरकारले पनि कर्णालीलाई राम्रै बजेट दिएका थिए। आर्थिक वर्ष 2082-83 पनि सङ्घीय सरकारले कर्णाली प्रदेशलाई 16 अर्ब 4 करोड 7 लाख अनुदान छुट्याएको थियो, तर कर्णालीले बजेट खर्च गर्न नसकेर धेरै बजेट फ्रिज भएको छ। चुनाव अघि भाषणमै बालेनले ठेकेदारलाई रुखमा बाँधेर हुन्छ कि कसरी हुन्छ रोड बन्नु पर्यो भन्ने अभिव्यक्ति दिएका थिए।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
त्यसकारण बालेन आफैले बजेट कसरी कार्यान्वयन गर्न लगाउँछन् त्यो चाहिँ हेर्न बाँकी छ। कर्णालीले उठाएको बालेनको बाडुल्की जेठ 15 को बजेट भाषणपछि साम्य हुन्छ वा बाडुल्की लागिरहन्छ, त्यो चाहिँ कर्णालीलाई सङ्घीय सरकारले छुट्याएको बजेटको आकारले स्पष्ट पार्नेछ।